चर्केर उनलाई सताउला ए बादल।
सबै नेपाली हामी डिरेक्टरहरूले चाहिँ नि सोच्नुपर्ने कुरा छ कि डेट टाइम केही पनि नतोकेर, केही पनि नगरेर, त्यसको पछाडि नलाएर आफ्नो फिल्मलाई हैन हेर्दै उ गर्दै छाँट्दै काट्दै हैन के के गर्दै त्यो अनेक गरेर त्यो गरिसकेपछि चाहिँ एउटा राम्रो प्रडक्ट बन्छ भन्ने मलाई विश्वास छ। त्यो चाहिँ पैसा खाने बाघ हो हैन, एकदमै त्यो पैसा खाने, पैसा रुचाउने बाघ,
महँगो भएको।
एकदम महँगो बाघ, एकदमै पैसा मात्रै खान्छ त्यो बाघले। एउटा के मेरो लागि बनाइदेऊ त,
हजुर,
एउटा के उत्तर मेरो लागि बनाइदेऊ त।
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लहार्छ। सौगातले एक झापड हान्यो भने म अब गाला थाप्ने मान्छे हो, किनभने मेरो एकदमै सिनियर, एकदमै आदरणीय दाइ हुनुहुन्छ। कलाकार क्षेत्रमा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई मेरो सम्बन्ध लगभग 12-13 वर्षभन्दा पनि बेसी भइसकेको छ।
अझ बेसी बेसी।
81।
जार टिमलाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
Thank you.
अब रिलिज डेट पनि नजिकै छ, दौडधुप एकदमै बढिरहेको छ तपाईँहरूको प्रमोसनको। कस्तो हुँदैछ प्रमोसनको यात्रा? सौगात दाइ,
भइरहेछ भनौँ, अब यसरी अघि भर्खरै हामीले एउटा सक्यौँ, अब अहिले यो सकिरहेछौँ, भोलि हामी उता सिक्किम जान लाग्छौँ भनेपछि अब भइरहेछ भनौँ।
पूर्व सर कस्तो हुँदैछ?
एकदमै राम्रो भइरहेछ। खालि मेरो चाहिँ अलिक स्वास्थ्य अलिकति यो भाइरल भनौँ न कफ एन्ड कोल्डले गर्दाखेरि अलिकति गाह्रो परिरहेछ, नत्र ब्याक टु ब्याक नै अब फुर्सद पाएको छैन।
हजुर, अहिले देशको अवस्था अलिकति अहिले आन्दोलन यताउति भनेर बढी चर्चा छ कि यसले कतिको असर गरिरहेछ कि अहिले के छ, के लाग्छ तपाईँलाई?
हजुर।
अहिले देशको अवस्थाले गर्दा फिल्मलाई कति असर गर्छ कि भन्ने के छ?
अब यो कुरो त अब एउटा गम्भीर विषय नै हो।
हजुर, तपाईँको धारणा चाहिँ के छ यो विषयमा चाहिँ?
हामीले कस्तो विषयमा भन्नुभएको?
अब जस्तो कि यो आन्दोलनहरू चर्किरहेको छ नि त अहिले, यो आन्दोलनहरू चर्केर कति फिल्मलाई असर गर्छ कि भन्ने त्यो चाहिँ तपाईँको के छ, त्यो के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब मेरो लागि चाहिँ अब हाम्रो फिल्मलाई चाहिँ असर नपरोस् होइन।
हजुर,
अब त्यो सबै कुरोमा अब सबैजनाको आफ्नो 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 कुराहरू छ। त्यो चाहिँ कुनै पनि फिल्म मेकरलाई अब त्यो डर त हुन्छ नि, त्यो यस्तोहरू भएमा के होला, त्यो मात्र नभएर अब अरू चिजहरूको पनि कुराहरू हुन्छ होइन। नत्र बट स्टिल हामी आशावादी छौँ, सबै राम्रै भएर जान्छ भन्ने।
अनुप दाई कस्तो हुँदैछ त जारको प्रमोसन यात्रा तपाईँ?
जारको प्रमोसन एकदम राम्रोसँग भइरहेछ। जस्तो सौगातले भने जस्तो हामी भोलि सिक्किम जाँदैछौँ, त्यहाँनिर हाम्रो रेड कार्पेट प्रिमियर हुँदैछ गान्तोकमा। त्यसपछि हामी सिलगढी जाँदैछौँ, सिलगढीमा पनि रेड कार्पेट हुन गइरहेछ भव्य रूपमा।
सिलगढी प्रिमियर
त्यसपछि नेपालमा पनि हामी रेड कार्पेट गर्दैछौँ भव्य रूपमा।
6 तारिक।
सो अहिले चाहिँ एकदम एग्रेसिभली हामी चाहिँ प्रमोसनमा लागेका छौँ जार टिम।
अनुप दाईलाई ब्याक टु ब्याक फिल्महरू गरिरहनु भएको छ होइन, आइरहेको पनि छ। म पितम्बरपछि हामीले जारमा चाहिँ तपाईँलाई देख्न पाउँदैछ, यसमा चाहिँ कस्तो भूमिकामा चाहिँ तपाईँलाई हामीले देख्न पाउँछौँ?
हजुर, हजुरले ट्रेलर हेर्नु भइसक्यो होला। जहिले पनि मलाई एक्सन जनरीको मुभीमा देख्नुहुन्छ धेरै जस्तो फिल्ममा, तर यो चाहिँ मेरो लागि एकदमै मनबाट एकदम नजिक छ, स्पेसल मुभी भन्नु चाहन्छु म चाहिँ यसको लागि, किनभने इन्द्रबहादुर राई सरको उपन्यासबाट निकालेको र हाम्रो समाजमा घटिएको स्टोरीलाई हाम्रो डिरेक्टर साहबले एउटा हिस्ट्रीलाई रिल्समा उतार्नु भएको छ होइन, कोसिस गरेका छौँ भन्छु म चाहिँ। सो एकदम चुनौतीपूर्ण थियो यो जर्नी पनि। यो पात्र चाहिँ जुन मेरो अरू मुभीहरूभन्दा एकदम भिन्न र एकदमै कठिन, एकदमै गाह्रो क्यारेक्टर मेरो अहिलेसम्मको भन्छु म चाहिँ। अनि विशेष मुभी पनि पर्छ मेरो लागि, एकदम पर्सनली एकदमै मनबाट चाहिँ एकदमै स्पेसल मुभी पनि भन्न चाहन्छु म।
यता हाम्रो झुमा दिदी पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। कस्तो हुँदैछ तपाईँको प्रमोसन यात्रा? एकदमै बिजी पनि हुनुहुन्छ तपाईँ त।
हामीले अब सक्दो सबैजनाकोमा पुगोस्, सबैलाई थाहा होस्, जार भन्ने एउटा एकदमै हिस्टोरिकल मुभी आइरहेछ हाम्रो होइन। अनि त्यही सबैलाई आएर हेर्न अनुरोध गर्दै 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 हिँडेको निकै दिन भइसक्यो, रमाइलो भइरहेछ।
जस्तै यो टाइटलबाटै जाउँ, यो जार भनेको चाहिँ खासमा के हो?
जसले तपाईँको श्रीमती लान्छ त्यो चाहिँ जार हो।
जारी र जारमा केही फरक छ?
जसले तपाईँको श्रीमती लान्छ, तपाईँले बिहा गर्दाखेरि तपाईँको खर्च भएको हुन्छ नि, त्यो श्रीमती लानेलाई तपाईँले उठाउनु पर्छ त्यो रकम, त्यसलाई चाहिँ जारी भन्छ।
हजुर हजुर, भनेपछि यो अलिक पूर्वतिर प्रचलित हो।
पश्चिममा पनि छ, सुदूरपश्चिममा पनि छ, चलन अनुसार अलिअलि फरक होला। अब हाम्रो चाहिँ अहिले मैले जे भने त्यही हो।
हजुर, जस्तो सौगात दाई पनि अब ब्याक टु ब्याक चलचित्र गरिरहनु भएको छ होइन, यसमा चाहिँ कस्तो छ तपाईँको भूमिका?
अब कस्तो छ, कस्तो भन्नु यो भन्ने एउटा होइन, त्यही अब यो रुद्रमान भन्ने एउटा पात्रको मैले त्यो पात्र मैले निभाएको छु यो फिल्ममा होइन।
अहिले सबै कहाँ भनिहाल्ने हो त।
हजुर,
अब खासै मजा आउँदैन होला अहिले भन्यो भने, एकदमै इन्ट्रेस्टिङ। अब त्यो हेर्दाखेरि पनि तपाईँहरूलाई सबै कुराहरू मेरो चाहिँ ट्रेलरमै छ होइन। अब मैले एकदमै रुचाएको भनौँ न 20, 25 कति 27 वर्ष अगाडि मैले पढेको होला जस्तो लाग्छ, लगभग होला भन्छु है। त्यो उसमा त्यो बेलादेखि मेरो मानसपटलमा एकदमै छापिएर बसेको होइन, त्यसलाई फिल गरेर बसेको कि कुन दिन आउँछ र अनि त्यसपछि म गरौँला भनेर कुरेर बसेको त्यस्तो खालको फिल्म थियो यो होइन। अनि अब त्यो फिल्म थियो जुन चाहिँ नि मैले भनौँ न पहिलादेखि नै यो पात्र गर्न पाए हुन्थ्यो, जुन म अघि पनि भनेको थिएँ कि जुन कुनै पात्र यो फिल्ममा गर्न पाए पनि म गर्छु, त्यति मलाई गर्ने इच्छा थियो यसमा। झन् मैले सोचेकै पात्र मैले गर्न पाउँदाखेरि म एकदमै भनौँ न खुसी छु होइन। Thank you भन्छु पूर्वाजीलाई, त्यत्रो उ गरेर चाहिँ नि मैले जुन ठ्याक्क सोचेको थिएँ ठ्याक्क मकै आइपुगेर मलाई त्यो कुराहरू भन्दाखेरि भनौँ न एकदमै उत्सुक छु म। अरूभन्दा नि हेर्नको लागि म आफै उत्सुक छु, किनभने मैले त्यसरी सोचेको फिल्म होइन, त्यति वर्षदेखि मैले कुरेर बसेको फिल्म कस्तो भयो होला त्यो चाहिँ नि म हेर्ने इच्छुक छु। र जहाँसम्म लाग्छ यो त मैले आफ्नो पात्रको विषयमा धेरै केही नभनेर होइन, ट्रेलर र टिजरमा जति देखाएको छ त्यति हेरेर त्यतिले मात्रै दर्शकहरूले चाहिँ नि एउटा लिएर कस्तो फिल्म बन्यो होला भनेर बसेकै राम्रो जस्तो लाग्छ। र जो कोहीलाई पनि मैले अघि पनि भनेको छु, यो बच्चाको लागि, यो ठुलाको लागि मात्रै होइन, बुढा होइन विद्वानहरूले मात्रै हेर्ने होला भनेर भन्छन् होला कसैले कसैले, तर सबैको लागि यो बुझ्ने सरल एकदमै रमाइलो कथा बनेको जस्तो लाग्छ। अझ म त भन्छु बच्चाहरूलाई नबिर्सिनु होला लिएर आउनु भन्छु अझ म।
यस्तो यसको केही सुटिङ अनुभवहरू पनि सुनौँ न,
कोसँग सुन्न चाहनुहुन्छ?
तपाईँ मात्रै सुनाउनु।
अब मैले भनिहालेँ फिल्म गर्नु भनेको मेरो लागि त्यो यतिको रमाइलो होइन, अब केही पनि छैन होइन, त्यो गर्न पाएपछि सबै कुराहरू बिर्सिने हुन्छ फिल्म। झन् त्यसको माथि यस्तो यो जार भन्ने होइन जुन मैले कुरेर बसेको थिएँ, प्रत्येक दिनै भनौँ न एउटा खालको सिकाइ हुन्थ्यो, नयाँ नयाँ खालका सिकाइहरू हुन्थे हाम्रो होइन। र म जहाँसम्म लाग्छ होइन त्यो ठाउँमा त्यो म त्यो पनि सम्झिन्छु, त्यो कति चाँडै त्यो सेटहरू जुन उहाँले म चाहिँ त्यो छक्क पर्छु होइन, 3-4 दिन अगाडि पुरा कति दिन अगाडि पुरा ग्राउन्ड खाली ग्राउन्डमा उहाँहरूले चाहिँ नि घरै घर भरेर टक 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 होइन। कहाँबाट हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू मुम्बईबाटै थियो। मुम्बई।
मुम्बईबाट हुनुहुन्थ्यो होइन। आएर होइन अब कस्तो मजाले होइन हामी नेपालीहरू त्यो घर होइन त्यो हेरेर ट्याकटुकै बनाइदिनु भएको थियो। त्यो चाहिँ नि म अहिले पनि छक्क पर्छु, त्यो खाली ठाउँ देखेको एक्कासी कति दिनभित्रै त्यो घरहरू तयार हुँदाखेरि छक्कै परेको थिएँ म होइन। र अब मेरो अब त्यो भनौँ न त्यो टाइगर सिनको गर्दाखेरि पनि भनौँ न मेरो लागि एकदमै नौलो अनुभव थियो त्यो, त्यसरी मैले कहिले पनि गरेको थिएन होइन। त्यो पनि मलाई हेर्न छ कस्तो आयो त होइन, कसरी गरियो, मैले के गरेँ, मलाई त्यो आइडियै छैन अहिले, त्यसको पनि हेर्न इच्छुक छु। अनि अरूभन्दा पनि अब त्यो ठाउँ रमाइलो थियो त्यहाँको, एकदमै रमणीय ठाउँ मैले भनिहालेँ। त्यो ठाउँमा त के पेलिङ भन्ने भन्दा अझ
यो तासिङथाङ
तासिङथाङ होइन, त्यहाँ त्यो ठाउँमा हामीले गएर सुट गरेको थियौँ। पानीहरू बेला बेलामा परिराख्ने त्यो त्यस्तै सिजन थियो क्या होइन, पानी पर्ने सिजन, रिमोट जग्गा थियो।
रिमोट जग्गा थियो नि।
हामी अनि गाडीमा हामी त्यो ठाउँमा जानको लागि प्रत्येक दिन जस्तो कति 20-25 मिनट 30 मिनट हो आधी घन्टा 45 मिनट जस्तो लाग्थ्यो।
बढी नै लाग्थ्यो नि अब 45 मिनट्स।
हामी जहिले पनि 45 मिनट चाहिँ नि गाडीमा जान्थ्यौँ। प्रत्येक दिन रमाइलो हुन्थ्यो होइन। अनि हाम्रो एक्ट्रेस गीताञ्जली सबैलाई थाहा भन्नै पर्दैन उहाँको विषयमा होइन, एकदमै सजिलो, एकदमै शान्त, एकदमै होइन त्यो रूपमा चाहिँ हामीले मजाले रमाइलो समय चाहिँ स्पेन्ड गरेको मलाई याद छ। गर्मीमा त्यो टाइगर सिन त यति गर्मीमा थियो कि होइन त्यो बालुवामा होइन, त्यो चाहिँ नि रमाइलो लाग्छ सम्झिँदाखेरि। त्यो जुन समयमा त्यो यस्तो परेको थियो, त्यो घटना भइरहेको थियो होला, त्यो समयमा पनि त्यस्तै पीडा त्यस्तै उ थियो भन्ने चाहिँ नि फिल चाहिँ नि लागेको थियो। र अझ इन्हान्स गरिरहेको थियो कि त्यो गर्मीले चाहिँ नि त्यो उसमा गाह्रो हुनुपर्नेमा झन् मलाई ल ठिक छ अझ गर्मी हो भने अझ पीडा देखिन्छ भन्ने चाहिँ नि त्यो लागिरहेको थियो। त्यो भनौँ न सम्पूर्ण एउटा त्यो फिल्म नै एकदमै रमाइलो उसमा बितेको थियो भन्न चाहन्छु।
म यसमै थप्न चाहन्छु, अहिले सौगातजी चाहिँ किन सौगातजी हुनुहुन्छ त हाम्रो चलचित्र क्षेत्रमा भनेर भन्दा उहाँलाई किन मान्छ त भनेर भन्ने चाहिँ एउटा मैले सानो अब्जर्भ गरेँ कि सुटिङको टाइममा जुन प्लेन्सको त्यो गर्मी ठाउँ थियो नि, त्यहाँ चाहिँ उहाँले जाडोमा लाउने लुकनी भन्छ त्यो जुन होइन, त्यो कदापि खोल्नु भएन क्या, त्यहीँ घोरिएर त्यो लगाएर नै गर्मी खोप्दै अब हुन्छ नि कि है, सधैँ त्यही क्यारेक्टरमै बसिरहनु भयो, एकदमै खोल्नु भएन क्या।
अँ
हामीलाई त टी सर्टमै एकदम गाह्रो परिरहेको थियो, त्यो जाडोमा लाउने त्यति बाक्लो लुगा लगाएर उहाँ बस्नुभयो। र त्यति बेला मैले पनि मानेँ क्या, सौगातजी चाहिँ किन सौगातजी रहेछ भनेर हुन्छ नि। अनि त्यसबाहेक अर्को कुरा के थप्न मान्छु भने अब हामी त सुटिङको दौरानमा अन्य अरू कुरोहरूमा फोकस गरिरहेको हुन्छ, सानसानो कुराहरू हामीले फोकस गरेको हुँदैन। तर उहाँको योगदानले गर्दाखेरि क्या, उहाँको मेहनतले गर्दाखेरि कस्तो हामीलाई सजिलो भयो पछि एडिट टेबलमा भन्दाखेरि चाहिँ उहाँले सानसानो कुराहरू गर्नुहुन्छ क्या, जो सायद कसैले पनि याद गरेको पनि हुँदैन। एउटा जाने बेलामा म बलुवाहरू यसरी छर्छु आफ्नो खुट्टातिर, त्यो कुराले कति हेल्प गर्यो होइन। अनि एउटा इमोसन्स एक्सप्रेसन्स जहाँ कसरी दिनुपर्छ त्यो हेर्दाखेरि एकदमै सिम्पल देखिन्छ होला, तर त्यसले फिल्ममा कति इम्प्याक्ट ल्याउँछ त्यो 2 सेकेन्डको एक्सप्रेसनले होइन। त्यही भन्न चाहन्छु म।
अनुप दाइबाट पनि सुनौँ न, सुटिङको अनुभव सुनौँ।
हजुर, सुटिङको अनुभव एकदमै रमाइलोसँग सक्यो भन्छु म चाहिँ। जस्तै सौगात दाइले भने जस्तै हामी जुन ठाउँमा बसेको थियौँ, जहिले पनि हामी लगभग 40-45 मिनट लाग्थ्यो त्यो लोकेसनमा पुग्दाखेरि। किन त्यो लोकेसन भन्दाखेरि चाहिँ यो चाहिँ हजुरको 200 वर्ष अगाडिको स्टोरी भएको कारणले होइन, त्यहाँ कङ्क्रिट बिल्डिङ्सहरू देख्नु हुँदैन थियो, वायर्सहरू देख्नु हुँदैन थियो होइन। त्यो चिजहरू चाहिँ एकदमै देखा पर्छ नि त अहिलेको होइन, अहिलेको सिचुएसनमा जताततै नै अलिक एकदमै डेभलप भइसकेको छ। सो त्यही कारणले चाहिँ हामीले एकदम धेरै ट्राभल गर्नुपर्ने रिजन त्यो पनि एउटा हो होइन। अब भन्नुपर्दाखेरि जस्तै सौगात दाइले भने जस्तो त्यहाँनिर त्यो सेट बनाउनु यति चाँडो उहाँहरूले सेट बनाउनु भयो, जुन चाहिँ आर्ट डिरेक्टर हुनुहुन्छ मुम्बईबाट आउनुभएको थियो, उहाँले त्यो सेट बनाएको देखेर डिटेल्सहरूमा काम गरेर देखेको चाहिँ एकदमै चकित पनि भएको थियो यति चाँडो सर्ट टाइममा क्या। सो एउटा राम्रो चलचित्र फुर्बा सरले दर्शक सामुन्ने लिएर आउँदैछ वैशाख 26 गते। डेफिनेटली सबैलाई मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र एकदमै मेरो एक्टिङमा पनि एकदमै हुन्छ नि, फुर्बा सरले चाहिँ एकदमै मेरो भित्र भएको जति पनि चिजहरू थियो कतिवटा निस्केको थिएन, त्यो चिजहरू पनि मैले आफूले नै पर्सनली बुझ्ने मौका पाएँ। सो त्यो पनि एकदमै मेरो लागि प्लस पोइन्ट हो। लगभग त्यही नै हो होइन, अरू सबै चिज त अब फुर्बा सरले र सौगात दाइले भनिसक्नु भएको छ।
म चाहिँ अनुपजीको यही कुरामा थप्नु चाहन्छु। अब अनुपजीलाई हामीले कास्टिङ गर्दाखेरि के मैले चाहिँ उहाँको एउटा नेपाली टोपी लगाएको फोटो मात्र देखेको थिएँ क्या। त्यो देख्ने बित्तिकै मैले हर्षजितको क्यारेक्टर देखिहालेँ। त्यसपछि मैले सौगातजीलाई फोन गरेँ होइन, अब उहाँसँग सम्पर्कमा बसौँ, कुराकानी गरौँ जारको लागि भनेर भने। अनि त्यस पछाडि अब उहाँको जुन युजुअल फिल्मसहरू छ, हामी कमर्सियल फिल्म भन्नु, एक्सन फिल्मसहरू भन्छ, र मलाई चाहिँ थाहा थियो because अब नन एक्टरसँग पनि काम गरेको हुनाले अब मेरोमा पनि एउटा कन्फिडेन्स चाहिँ थियो कि म ह्यान्डल गर्नु सक्छु भनेर भइरहेको थियो। तर उहाँ चाहिँ त्यो एउटा नेपालीमा एउटा भनाइ छ नि, नपताउने खोलाले बगायो भनेर भन्छ नि, किनभने उहाँले चाहिँ उहाँको पर्फर्मेन्स उहाँले सौगातजीसँग पनि डिस्कस गर्दै होइन, आफूसँग डिस्कस गर्दै, उहाँले हामीसँग पनि अलिअलि कुराहरू गर्दै, उहाँले आफै एउटा कमरामा बसेर थुनेर होइन मिहिनेत गरिराख्नु भएको थियो क्या। र जुन बेला उहाँले मैले एक्सन भनेर पर्फर्म गर्नुभयो, त्यस बेला चाहिँ उहाँले चाहिँ मेरो एक्सपेक्टेसन्स नै एक्सिड गर्नुभयो क्या। अनि आज त्यो तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ।
एउटा यो कुरा म जोडिहाल्छु कि त्यो कुरा भनिहाल्छु। उहाँले चाहिँ नि मलाई सोध्नु भएको थियो कि के अरे मेहनती छ कस्तो कुरा, सबै कुराहरू मैले भनिसकेको थिएँ होइन। उहाँले सोध्नु भएको थियो के छ, मान्छे चाहिँ कस्तो छ त होइन, मान्छे के छ त, मन कस्तो छ त होइन, त्यो भन्नुभएको थियो कि। अनि ल त्यो कुरामा चाहिँ नि मैले तपाईँलाई ग्यारेन्टी दिएँ, त्यसपछि त सकिहाल्यो नि कुरा। त्यसपछि मलाई अब केही भन्न छैन उहाँले भन्नुभयो। त्यसपछि भयो कि त्यो चाहिँ नि मलाई एकदम खुसी लागेको थियो कि हतपत मान्छेले सोध्दैन नि यो सुहाउँछ त यस्तो भन्ने मात्रै हुन्छ नि त गर्नु होइन, तर मान्छे कस्तो छ, मन कस्तो छ भनेर भन्नुभयो।
हजुर।
मन चाहिँ नि त्यो कुरामा चाहिँ नि म ढुक्क भन्छु तपाईँलाई भनेपछि त्यसरी चाहिँ नि भएको थियो। एकदम खुसी लागेको थियो कि त्यो कुरा सोद्धाखेरि।
म प्राय कामहरू गर्दा जोसँग पनि अब एसोसिएट हुन्छु होइन, प्राय आफ्नो आफ्नो यो स्किलको कुराहरू आउँछ होइन कुन ठाउँबाट। म चाहिँ फर्स्ट चाहिँ मन नै हेर्छु मान्छेको, त्यो कनेक्ट भएपछि मात्र मलाई काम गर्नु सहज हुन्छ है।
जस्तो यही जारको कुरा गर्दा 100-200 वर्ष पुरानो भन्नुभयो होइन, कतिको च्यालेन्जिङ भयो यो फिल्म बनाउन चाहिँ?
सरी, अब च्यालेन्जिङ त सुरुदेखि नै हो नि, किनभने एउटा त कथा नै हामीले छान्यौँ इन्द्रबहादुर राई सरको कथा, जसमा हामीले एकदमै जोगिएर एकदमै होसियारसँग बनाउनु पर्छ होइन। अनि केही हामीले चेन्जेस गरे, केही हामीले एडिसन गरे पनि त्यो कुरोले जस्टिफाई गर्नु पर्यो, न्याय दिनु पर्यो, हामीले किन गर्यो भनेर होइन, हाम्रोमा उत्तर हुनु पर्यो। र फेरि अब एउटा एम्बिसियस प्रोजेक्ट नै थियो, तर कोभिडको समयले गर्दाखेरि हामीलाई अझै च्यालेन्जिङ, अब च्यालेन्जेस थपियो क्या।
थप्यो।
र कतिवटा कुरोमा हामीले त्यति मेहनत गर्नु सकेन क्या, अझै गर्नु मन थियो, त्यो छ। र अभियसली त्यो टेक्निकल कुरोमा त हामीले we were confident सबै कुरोमा थियो, तर कथा मन पराएर मात्र भएन, त्यसमा अब टाइगर पनि छ। अब सो टाइगर हुने बित्तिकै अब त्यसलाई त हामीले फेरि त्यो कुरो पनि न्याय दिनु पऱ्यो, रियलिस्टिक बनाउनु पऱ्यो। र वान्स हाम्रो टिमले चाहिँ ल गर्नु सक्छ गरौँ भनेपछि चाहिँ अब च्यालेन्जेस त अब अहिलेसम्म पनि भइ नै रहेछ नि होइन।
त्यही त, म पनि यसमा जोडिहाल्छु। 6-7 वर्ष अगाडिदेखि नै हाम्रो छुट्टै खालको तयारी थियो क्या, उहाँहरूसँग होइन, अर्कै ग्रुपसँग छुट्टै खालको तयारी पनि थियो, तर त्यो हुनै सकेन, त्यो हुनै सकेन। बाघले त बाघ सम्झिने बित्तिकै अब भनौँ न, अब कसरी बाघलाई त कसरी हामीले देखाउनै सकिँदैन, किनभने हामीलाई थाहा थियो कि त्यहाँसम्म पैसा हामीले गर्न सकिँदैन। त्यही पनि 6-7 वर्ष 8 वर्ष अगाडि त भनौँ न त्यति राम्रो पनि त्यो भिएफएक्स त्यस्तो कामहरू पनि त्यति राम्रो देखिरहेको थिएन। र अहिले चाहिँ नि अब त्यो समयमा हामीले गर्दाखेरि त्यही कारणले गर्दाखेरि, बाघकै कारणले गर्दाखेरि चाहिँ हामीले आँट्न सकेनौँ। र बाघको सट्टामा थुप्रो चिज राखियो, कहिले डाँका बनाएर राखियो, कहिले के बनाएर राखियो, कहिले बदमासहरू त्यस्ता टाइपका मान्छे, अनेक कोसिस गर्दाखेरि पनि कसैले चित्त नबुझेपछि ल बरु अब नगर्ने भनेर बसेको स्थिति थियो त्यो। र त्यसपछि बल्ल कति वर्षपछि फुर्बाजीसँग कुरा भएपछि अनि फेरि एउटा आशा पलाएर आएको थियो। फेरि कोभिडको फेरि बिचमा फेरि आएर ल हेर फेरि बल्ल बल्ल मिलेको त्यो पनि गयो भन्ने जस्तो फिल भइरहेको थियो। त्यसमा पनि हामीले कसरी कसरी उहाँहरूले उ गरेर चाहिँ नि त्यो सफल भयो। भनेपछि त्यति सजिलो चाहिँ नि भएको होइन यो 4 वर्ष त। मैले त के भन्छु भने अझ यहाँको हाम्रो भनौँ न पर्छ यतातिरको डिरेक्टरहरू जो जो हुनुहुन्छ होइन, एकदमै दुःख लाग्दो कुरा कि आत्तिएर होइन फिल्म अब तयार नहुँदा हुँदै पनि देखाउने छ नि त। कति आजसम्म काम गर्दा गर्दा राति भएको भोलि बिहान कम्प्लिट नहुँदा नहुँदै पनि फिल्म देखाइरहेको स्थितिमा चाहिँ नि उहाँले केही काम नगरिकन होइन 4 वर्ष कति लगभग 3.5-4 वर्ष भयो होइन, यति वर्ष होल्ड गरेर अरू काम नगरेर भनौँ न, अरू फिल्म नछोएर यसमै मात्रै गरेको गरे गर्ने चाहिँ नि त्यो चाहिँ नि देखेर म आफू चाहिँ नि एकदमै प्रभावित भएँ उहाँबाट।
4 वर्ष बढी नै लाग्यो हजुर।
एकदमै ल यस्तो डिरेक्टरहरूसँग चाहिँ नि काम गर्न पाइराखौँ र भनौँ न, र अर्को उहाँले के गर्नुहुन्छ होला त भन्ने मलाई अहिले पनि म आफूले पनि कल्पना गर्छु क्या। यो फर्स्ट फिल्म हो होइन, उहाँले यति गर्नुभएको छ भनेपछि अर्को फिल्ममा चाहिँ नि उहाँले के कस्तो खालको रोज्नुहुन्छ र के गर्नुहुन्छ भनेर म अहिलेदेखि नै भनौँ एकदमै उत्सुक छु कि यो विषयमा चाहिँ नि। र यो चाहिँ नि एकदमै सबै नेपाली हामी डिरेक्टरहरूले चाहिँ नि सोच्नुपर्ने कुरा छ कि डेट टाइम केही पनि नतोकेर, केही पनि नगरेर, त्यसको पछाडि नलाएर आफ्नो फिल्मलाई होइन हेर्दै उ गर्दै छाँट्दै काट्दै होइन के के गर्दै त्यो अनेक गरेर त्यो गरिसकेपछि चाहिँ एउटा राम्रो प्रडक्ट बन्छ भन्ने मलाई विश्वास छ। र म आफू पनि त्यही भएर एकदमै एक्साइटेड छु यो फिल्म हेर्नलाई, अति नै एक्साइटेड छु।
बाघसँगको लडाइँको अनुभव सुनाइदिनु न त थोरै अलिकति। बाघसँग लड्नु भएको छ, ट्रेलरमा पनि देखिसकेको छ अलिकति।
हजुर,
त्यससँग बाघसँग लड्दाको अनुभव कस्तो भयो? त्यो बाघ रियल थियो कि कोही एनिमेसनबाट बनाएको थियो कि केही अरूसँग लड्नु भएको थियो तपाईँ?
त्यो चाहिँ पैसा खाने बाघ हो होइन, होइन एकदमै त्यो पैसा खाने, पैसा रुचाउने बाघ,
महँगो भएको है।
एकदम महँगो बाघ, एकदमै पैसा मात्रै खान्छ त्यो बाघले होइन। अनि अब भनौँ मेरो लागि एकदमै अनुभव, नौलो अनुभव थियो होइन। अनि त्यो अब अझ पनि सम्झिन्छु, अझ पनि अब मैले त त्यो मैले हेरेको पनि छैन त्यो, अरू अरू सिनहरू म ट्याकटुक हेरेको छु, तर त्यो बाघको सिन अझ पनि मलाई अझ एकैचोटि हेरौँ ठुलो पर्दामा भन्ने मलाई इच्छा भएर मैले त्यो अलिकति पनि हेरेको छैन।
र म आफू पनि हेर्ने इच्छा छ होइन। मैले अघि पनि भनिसकेँ, त्यसरी गर्नु र त्यसलाई इमेजिन गर्नु कि मैले साँच्ची नै बाघ देखिरहेको छु र मान्छेहरूलाई फिल गराउनु कि पछि होइन कि साँच्चीकै बाघसँगै दुवैजनाको मिल्नु पऱ्यो नि त, बाघ मेरोसँग बाघको, बाघकोसँग मेरो, त्यो दुवैको मिल्नुपर्ने हुँदाखेरि त्यो कसरी मिल्यो होला भन्ने म आफू पनि हेर्ने इच्छुक छु, किनभने कसरी बनेर आउँछ भन्ने मलाई पनि थाहा छैन। र एकदम नौलो थियो मेरो लागि, सक्दो कोसिस गरेँ। त्यो समयमा एकदमै हतारमा हामीले त्यो गरिरहेको थियौँ। त्यही दिन हामी आउँदै थियौँ कि क्या हो जस्तो पनि लाग्छ एकदमै त्यो समयमा।
ओ त्यो बोर्डर बन्द गर्दै थियो कोभिडले गर्दा।
हो बर्डर हो कोभिडले गर्दाखेरि। अनि त्यो समयमा हामीले जति सक्दो हामीले कोसिस गरेको छौँ। म एकदमै त्यसमा हेर्नलाई त्यो सिन आफै इन्ट्रेस्टेड छु।
जस्तो पैसा खाने बाघ भन्नुभयो होइन, कति जति खायो होला पैसा? हामी त करोडभन्दा बढी भन्ने सुनेको छौँ,
मान्छे
हजुर
करोडभन्दा बढी भन्ने सुनिएको छ
हजुर, अलमोस्ट यताको कुराहरू गर्दा म यो त एकाउन्ट्स टिमलाई नै हेर्नुपर्छ, किनभने अहिले पनि तिर्दै नै पो छ होला त। काम अलिकति दिएको थिएँ हो यो रिलिज अगाडि पनि अझै इन्हान्सहरू गराउनलाई लगभग यताको 2 करोड जति चाहिँ लागेको छ। हजुर
एउटा बाघ बनाउनको लागि।
हजुर, त्यो सिनको लागि मात्र।
भनेको चलचित्रको लगानी चाहिँ कति हो?
अब यस्तो छ, अब सबैले यो कुरा सोध्छ त म चाहिँ अलिकति यो कुराबाट चाहिँ टाढा बस्नु मन लाग्छ, किनभने अब अहिले जुन प्रकारले चलचित्रहरूको सक्सेस चाहिँ बक्स अफिसले मात्र देखाउँछ, त्यो त्यस कारणले गर्दा पनि म यसको उत्तर चाहिँ दिन चाहदिनँ।
हामी सङ्गीतकार अथवा गायक गायिकाहरूको लागि चाहिँ फिल्म गीत मात्रै गाउनु चाहिँ ठुलो कुरा होइन, तर सङ्गीत पनि गर्नु चाहिँ ठुलो प्लेटफर्म हो हाम्रो लागि। र खास गरी यसमा चाहिँ दुई तिनवटा कम्युनिटी मिक्स भएको छ, अनि सबै कम्युनिटीहरूलाई स्टडी गर्नु पर्यो, अनि त्यही अनुसार म्युजिक कम्पोजिसन गर्नु पर्यो र त्यो हिसाबले हेर्दाखेरि धेरै सिकाइ पनि भयो। अनि सबै काम गर्नु परेपछि चाहिँ केही वर्ष पनि लाग्यो। अनि फुर्बाजीसँगको काम गराइले झन् खास सिकाइ भयो र मलाई चाहिँ एकदमै रमाइलो भयो, रमाइलो भइरहेछ, गीतहरू आइरहेछ, अझै आउनु बाँकी छ होइन हाम्रो गीतहरू। त्यसको मतलब यसमा चाहिँ एकदमै धेरै कल्चरल साउन्डहरू हामीहरूले चलाएको छ। कल्चरल इन्स्ट्रुमेन्ट, नेपाली इन्स्ट्रुमेन्टबाट मात्रै हामीहरूले साउन्डहरू बनाउने ट्राई गरेका छौँ भर्सकै। अरू पनि छिटफुट पश्चिमा बाजाहरू चलाएको छ, तर 90% नेपाली इन्स्ट्रुमेन्ट चलाएको छ हामीले। त्यो पनि हामीहरूले आफैले क्रिएट गरेको इन्स्ट्रुमेन्ट पनि छ कति त। र नेपाली फोक इन्स्ट्रुमेन्टबाट आफ्नै साउन्ड बनाइएको छ। र अर्को कुरा, स्याम्पल किनेर चलाइएको छैन हामीहरूले। स्याम्पल पहिल्यै पहिला धेरै वर्ष पहिला नेपाली फिल्महरूले मुम्बईबाटै स्याम्पल किनेर चलाउँथ्यो। त्यसपछि अहिले इन्टरनेट आएपछि इन्टरनेटमै पाइन्छ किन्नु, र हामीहरूले चाहिँ त्यसरी किनेको साउन्ड चलाएको छैन। जुन चाहिँ साउन्डहरू सबै गङ्गा थापा र हामी मिलेर बनाएको छ। एक्सप्लोर गर्ने एकदमै ठुलो ठाउँ भयो हाम्रो लागि फिल्म। अनि अर्को त हाम्रो आफ्नै नेपालकै लोकसङ्गीत मात्रै चाहिएको रहेछ फुर्बाजीलाई। अनि म आफू पनि लोकमै काम गरौँ भनेर बसेको, अनि त्यही आफ्नो कामहरू नै फेरि गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
के अरे अनु दाईलाई के अरे हाम्रो नायिकाज्यू बलिउडमा पनि त्यत्रो काम गर्नुभएको नायिकाज्यू हुनुहुन्छ होइन, अनुभव कस्तो भयो?
मलाई सुन्नुभयो होइन, एकदमै फ्रेन्डली हुनुहुन्छ उहाँ, एकदमै फ्रेन्डली, एकदमै सपोर्टिभ, एकदमै राम्रो एउटा कस्तो भने एउटा good energy, good human being भन्छु म चाहिँ गीताञ्जलीजीलाई चाहिँ।
हजुर।
जहिले पनि एउटा गुड एनर्जीका साथमा चाहिँ जहिले पनि हाम्रो सेटमा हुनुहुन्थ्यो। पहिलेदेखि नै चिनेको जस्तो एउटा वातावरण होइन, रमाइलो, बुझ्ने, अन्डरस्ट्यान्डिङ, एकदमै हम्बल। सो एउटा गुड ह्युमन बिङ भन्छु म गीताञ्जलीजीलाई चाहिँ। हजुरले पनि के थप्ने कि यसमा?
मैले अघि पनि उहाँको विषयमा भनिसकेँ, एकदमै सजिलो काम गर्न होइन। हामी एक्टरहरूलाई चाहिँ नि त्यो एउटा चाहिँ नि एकदमै सहज मैले देखेँ कि जसरी उहाँको विषयमा सुनिराखेको होइन, फिल्महरू पनि हेरिराखेको, तर भेट्दाखेरि जसरी कि म नाटक गरेर हामी दुईजना निस्किरहेको छौँ जस्तो फिल हुने कि मलाई चाहिँ नि।
सहज माइलेज
अब जहिले पनि जे गर्दाखेरि पनि त्यो धेरै वर्ष प्ले नाटक गरिरहेको हुनाले सजिलो हुने बित्तिकै केही गरिरहेको छौँ भने म नाटकै गरिरहेको छु जस्तो लाग्छ होइन अहिले पनि। अनि त्यस्तो एकदम सजिलो भेटिराखेको जस्तो लाग्ने कि हामी धेरै पहिलादेखि कुरा गरिरहेका छौँ जस्तो, एकदमै गजबको भनौँ न उहाँको एनर्जी छ।
र अरूभन्दा पनि आफ्नो को एक्टरसँग मेरो विचारमा जोसँग पनि काम गर्दाखेरि जो कोहीलाई पनि एकदम सजिलो हुने खालको उहाँको नेचर त्यस्तो खालको लाग्यो र एकदमै बुझ्ने, एकदमै होइन बुझ्न सक्ने त्यस्तो खालको कुराहरूलाई होइन सिनहरूलाई एकदम राम्रोसँग बुझ्न सक्ने त्यस्तो क्षमता भएको एकदमै राम्रो आर्टिस्ट। हजुर
अब अनुप दाईकै जोडी चाहिँ चोर्न जरुरी थियो र सौगात दाई तपाईँलाई?
हजुर, अब इन्द्रबहादुर राई सरसँग यो चाहिँ फेरि उहाँले पनि गरेको होइन, उहाँले त जे देख्नुभयो त्यो लेख्नुभयो,
होइन, हजुरले त लिनुभयो नि त।
मैले लेखेको होइन नि त, त्यो त पात्रले होइन, त्यो त अब रुद्रमानको कुरा थियो होइन, हर्षजितको कुरा, त्यो कुराहरू थियो त्यहाँ होइन।
यसमा म जोड्छु ल, यसमा म जोडिहाल्छु ल। मैले त फुल मुभी हेरिसकेको छु होइन, स्टोरी पनि थाहा छँदैछ, स्टोरी सबैलाई थाहा छँदैछ, उपन्यासमा पनि छ।
ओके।
तर यसमा ट्विस्ट छ क्या, अलिकति ट्विस्ट छ। त्यो चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ जस्तो लाग्छ।
हेरेपछि
त्यो ट्विस्ट चाहिँ जस्तै अहिले जुन ट्रेलरमा देखाइएको छ, जार मेरो के अरे सौगात दाई मेरो जार भएको जुन चाहिँ एउटा भिजुअलाइज गरिदिनु भएको छ ट्रेलरमा, तर त्यसमा चाहिँ ब्याक स्टोरिज अझ पनि छ जुन चाहिँ देखाएको छैन।
मलाई
अनि त्यसले गर्दा चाहिँ अझ अडियन्स चाहिँ कन्भिन्स हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ, राइट?
एकदमै।
अब यसमा के थप्नु छ भने भनिहाल्नु।
होइन, छैन।
त्यो रियल लाइफमा चाहिँ सौगात दाई अनुप दाईको को को जोडी भयो भने चाहिँ तपाईँलाई जार बन्न मन छ?
ल
खै त्यतातिर त मैले सोचेकै छैन।
अब सोच्नु पर्यो नि त दाई।
अब भोलिको यो आज सोध्छु अनि भोलि जाने फेरि भन्छु,
भोलि फेरि इन्टरभ्यूमा भन्छु हजुर।
भोलि फेरि अर्को इन्टरभ्यू भन्छु।
हजुर।
सरी।
सोध्छु
अनुप दाईलाई सोधौँ न। अनुप दाई, इफ सौगात दाईले कोही बनाउनु भयो होइन, गर्लफ्रेन्ड या श्रीमती होइन, को भयो भने चाहिँ तपाईँलाई जार बनाउन मन छ सौगात दाईलाई?
हजुर। हजुर हजुर। यो क्वेसनको आन्सर पहिला पनि मैले दिए जस्तो लाग्छ होइन।
हो।
पहिला फर्स्ट अफ अल त म अरूको श्रीमती हेर्दै हेर्दिनँ होइन, मलाई मेरो श्रीमती नै मन परेर नै बिहा गरेको हुन्छु होला होइन। र मेरो विचारमा यदि जो मान्छेसँग म बिहे गर्छु भनेपछि त्यो एउटा मेरो ठुलो कमिटमेन्ट हो, किनकि लाइफ बिताउने हो नि त एउटा नारीसँग, एउटा वुमनसँग। त्यो आफैमा पनि एउटा कमिटमेन्ट दिएको हुन्छ र अरूको श्रीमती चाहिँ म हेर्ने पात्रमा अरू क्यारेक्टरमा चाहिँ म पर्छु जस्तो लाग्दैन। मैले आफै बोलेको। सो म मेरो श्रीमतीलाई नै माया, सपोर्ट जिन्दगीभर गरेर जान्छु जस्तो लाग्छ मलाई चाहिँ।
सौगात दाई नै सोचमा पर्नुभयो नि त।
के
यसले मलाई अलिकति हल्लायो,
होला?
म भित्रै छिरेँ एकछिन, म फेरि बाहिर आउँछु।
त्यो कुराले हल्लायो कि सोच्न थाल्नुभयो कि यसले मलाई खुकुरी लिएर कुदाएको थियो, अहिले यस्तो कुरा गर्छ भनेर सोच्न थाल्नुभयो कि के हो दाइ?
होइन होइन, मैले के भनौँ, मैले चाहिँ नि मैले अब एकछिन फेरि मलाई फेरि सोध्छन् होला, मैले के भनौँ भनेर भने फेरि सोचेँ कि ए भन्न आवश्यक पनि छैन खासै, किनभने के आएन भने आइडिया कसरी भन्ने त, मलाई केही आइडिया भएन, त्यो मात्रै सोचिरहेको थिएँ।
र कसले मेरो श्रीमती चोर्छ भने चाहिँ साँच्चीकै खुकुरी लेखेर लगाएको छु।
लिएर
रिलमा होइन, रियलमा पनि
त्यो प्रचलन फेरि ल्याउँछु।
फेरि ल्याउँछु।
सौगात दाई चाहिँ के लिएर जाने विचार छ इफ तपाईँको श्रीमतीलाई कसैले आँखामा आउँछ भने रियल लाइफमा है, फिल्ममा होइन?
ओहो, मलाई त्यत्तिकै सोच्नै मन लाग्दैन कि त्यो, के भन्नु, मलाई त्यतिकै दिमागै लाउनु मन लाग्दैन। एउटा के मेरो लागि बनाइदेऊ त,
हजुर।
एउटा के उत्तर मेरो लागि बनाइदेऊ त।
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लहार्छ। जोको पार्ट।
खै त अनि आज गीताञ्जलीजी कि तपाईँहरू दुईजना त्यसरी फाइट गरेको देखेर फेरि पनि फाइट हुनसक्छ भनेर उहाँ उपस्थित हुनु भएन कि के हो खास कुरो?
अब यस्तो छ, उहाँको चाहिँ डेट्सहरू सबै दिइसकेको थियो। लास्ट मिनटमा कतिवटा आफ्नो डोमेस्टिक कुराहरूले गर्दाखेरि चाहिँ त्यो क्यान्सल भएको हो कि, नत्र चाहिँ हामीले उहाँकै टाइमिङ अनुसार पनि धेरै कुरोहरू प्लान गरेको थियो।
हजुर हजुर।
त्यो प्लान फेरि नहुँदाखेरि धेरै समस्या पनि भयो, किनभने अब एक त हाम्रोमा समय पनि ज्यादा थिएन होइन।
स्केजुलमा पनि चेन्जेसहरू भयो।
भनेपछि गीताञ्जलीजीलाई प्रमोसनमा देख्न पाइँदैन।
You never know, अब मेबी लाइक त्यो डेट मिलेपछि त उहाँ आउनुहुन्छ होला है। हजुर, हामीले कोसिस चाहिँ जारी छ।
अब नायिकाहरू खोज्ने अलिकति हुन्छ नि त, नायकहरू त दुईजना भइहाल्नुहुन्छ होइन, नायिका पनि भइदिए उहाँको कुरा पनि सुन्न पाइन्थ्यो।
हजुर
हाम्रो सौगात मल्ल अनुविक्रम शाहीसँग काम गर्दाखेरिको अनुभव कस्तो भयो उहाँलाई भनेर होइन, उहाँको चाहिँ कुरा कस्तो थियो अब हजुरलाई नै सोध्नुपर्छ।
हजुर,
उहाँ नि भइदिया भए एटलिस्ट हामीलाई नै कुरा गर्न सजिलो हुन्थ्यो।
उहाँको चाहिँ ए एकदमै नि, यो त एकदमै राम्रो कुरा हुने थियो नि। अब एउटा होइन, अब हामीले पनि उहाँहरूलाई एकदमै एक प्रकारले ल्याएर यसरी कुराहरू गर्न अब रमाइलो हुन्थ्यो नि सबैको लागि।
हुन्थ्यो।
कारण अब उहाँलाई त हामी पनि एउटा जस्तै अब सौगातजी, अनुपजी भयो होइन, गीताञ्जली, हामी पनि फिल्म मेकर मात्र नभएर हामी एउटा फ्यान पनि हो नि त उहाँहरूको कामको होइन।
हो हो।
सो त्यसैले पनि किनभने उहाँहरूले जुन जुन कुराहरू हासिल गरेको छ होइन आफ्नो मेहनतले, त्यो त एकदमै अब कसलाई चाहिँ भेट्नु मन हुँदैन, कसलाई चाहिँ अब लिएर आउनु मन लाग्दैन होइन। स्पेसली हाम्रो जारमा जोडिनु भएको छ उहाँ, र अझै मजा आउँथ्यो होला
मजा
अब त हजुरले अब सौगात दाईसँग पहिलोचोटि काम गर्नुभएको होइन, अब सौगात दाईलाई इन्डस्ट्रीले नै भन्ने गर्छ अभिनयको एउटा रूप भनेर होइन, हजुरले कसरी चिन्नुहुन्थ्यो र काम गरिसकेपछि कस्तो पाउनुभयो सौगात मल्ल?
एकदम। उहाँको त काम हेरेरै मैले त धेरै कुरो बुझिसकेको थिएँ होइन। र एक दिन अब जब हामीले सोच्यो काम गर्नुपर्छ भनेर, सायद जारभन्दा अगाडि हाम्रो म्यागीको कुरा भएको थियो।
म्यागीको कुरा भन्थ्यो।
अनि मैले उहाँलाई स्क्रिप्ट मात्र पठाएको थिएँ कि, अनि पठाउँदा हामीहरूको त्यहाँदेखिकै तालमेल मिल्यो भनौँ न। अब एउटा जुन प्रकारले मैले भिजुअलाइज गरेको थिएँ, हुन त मैले त्यस बेलासम्म अब सर्ट फिल्म्स इत्यादि त बनाइरहेको थिएँ, डकुमेन्ट्रिजहरू, फिचर चाहिँ मेरो फर्स्ट डेब्यू हो। अनि त्यो कतिवटा कारणले गर्दा त्यो पनि एकदमै राम्रो कथा थियो, जसमा गीताञ्जली पनि एकदमै इन थियो।
राम्रो थियो, हो गजब। त्यो
अनि त्यो प्रोजेक्ट चाहिँ सेल्फ भयो होइन। अनि ए त्यति बेला भूकम्प आएको थियो नि त त्यस बेला।
भूकम्प हो,
जारले भूकम्प ल्याएको थियो कि सौगात दाईले?
होइन होइन, त्यो कथाले अब त्यो कथाको टाइममा चाहिँ होइन।
त्यो कथाले भूकम्प ल्याएको
अनि त्यस पछाडि चाहिँ फेरि जारको कुरा आउँदाखेरि चाहिँ उहाँहरूलाई नै फेरि स्क्रिप्ट पठाइदिएँ मैले क्या, पढ्ने बित्तिकै होइन।
थियो।
यता अनुप दाईको कामलाई कसरी हेर्नुहुन्थ्यो होइन?
अनि
अब सारा इन्डस्ट्रीले त उहाँलाई एउटा ह्यान्डसम हङ्क, उहाँको त्यो भोइस, उहाँको पर्सनालिटीलाई एकदम मन पराउनुहुन्छ।
हजुर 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 हजुर, अब
हजुरले चाहिँ कसरी हेर्नुहुन्थ्यो, काम गरेपछि कस्तो पाउनुभयो?
हजुर, अब बेसिकली उहाँ त एकदमै अब हिज अ हङ्क होइन, and he's got a his own अब क्यारेक्टर हुन्छ नि, एउटा इन्ट्रेस्टिङ क्यारेक्टर होइन। तर उहाँको चाहिँ एउटा अघि पनि भनिहालेँ होइन, एउटा छानि नै रहेको थियो कसलाई चाहिँ गरौँ भन्ने भइरहेको थियो क्या। अनि तर but I wanted someone like अब सौगातजी उहाँ आफै अब होइन एउटा हुन्छ, उहाँको तुलनामा उहाँलाई टक्कर दिने चाहिँ एकजना हुनु पऱ्यो नि त फेरि।
हुनु पऱ्यो।
सो फिजिकली पनि होइन एउटा उयो पनि हुनु पऱ्यो भन्दाखेरि चाहिँ थियो। अनि उहाँको चाहिँ एउटा नेपाली टोपी लगाएको फोटो थियो क्या।
ए हजुर।
अनि त्यो देख्ने बित्तिकै मैले इन्टरनेटमा यसो हेर्ने बित्तिकै मैले ठ्याक्कै हर्षजितको क्यारेक्टर देखेँ क्या। अनि त्यसपछि तुरुन्तै मैले सौगातजीलाई फोन गरेर है त्यहाँ त्यस पछाडि त अब it's history.
कस्तो छ त्यसपछि कुरा भयो।
हजुर,
गीत गाउन मिल्छ भने अब अहिले झुमा दिदीको गीतको त फ्यान भइसकेका छन् सबैजना होइन। सुनौँ सुनौँ जति गाए पनि हजुरले अझ लाइभ पर्फर्मेन्स, हजुरले अस्ति लाइभ पर्फर्मेन्स हाम्रो अगाडि गाएपछि त अझ बढी ध्यान खिचेको थियो ती हजुरको अगाडि गाउने गीतको कुराले। के थोरै सुन्न मिल्छ?
त्यो त उति गाउँ
त्यो रिलिज नभएको जुन आउनेवाला छ नि, हौ त्यो दुई लाइन जस्तो गाइदिनुहोस् न भने केटीकेटी
कहिले आउँछ त्यो साँच्ची?
अब आउँछ
त्यो नगरौँ होला,
हो।
यही नै गर्दैछ नि त,
कुन चाहिँ
त्यही
यसकै ठुली कि गरे
एठुलीकै गर्ने?
आइसकेकै गरौँ होला,
भए नि त, ठुली कि गरे भए।
एठुली नै गर्ने
आइसकेकैलाई गरौँ होला।
है, ठिक छ।
हुन्छ।
आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली, सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली। आहो घाम चर्केर उनलाई सताउला ए बादल, घाम चर्केर उनलाई सताउला ए बादल छेकिदेऊ है, वर्षातैले बाटो रोक्ला ए खोला, वर्षातैले बाटो छेक्ला ए खोला सुकिदेऊ है आहो भनेर चाहिँ ठुलीले ठुलोलाई पर्खेको।
Thank you so much. अन्तिममा अब के जाँदा जाँदै दुईटा जारहरूको थोरै भिडन्त गराउने हो, त्यही भएर आज डिरेक्टर साहब बिचमा बस्नु भएको रहेछ केही होला भनेर हो,
खै
नत्र सौगात दाई र हाम्रो दाई अनुप दाईलाई सँगै राख्नु भएको हुन्थ्यो नि त, कि आज नि फाइट पर्ला भन्ने टेन्सन थियो तपाईँलाई?
म त त्यो त अहिले तपाईँले भन्दा चाहिँ सोच्दै थिएँ, पर्दा चाहिँ कस्तो होला भनेर, कस्तो हुन्थ्यो होला है।
साँच्चीकै पऱ्यो भने कस्तो हुन्थ्यो होला अनुप दाई? रियलमा पऱ्यो भने कस्तो हुन्थ्यो होला सौगात दाई र तपाईँको फाइट?
होइन, म चाहिँ रिल्समा अलिक बेसी गर्छु फाइट, रियलमा चाहिँ धेरै कम नै गर्छु।
हजुर।
मेरो विचारमा सौगातले एक झापड हान्यो भने पनि अब गाला थाप्ने मान्छे हो, किनभने मेरो एकदमै सिनियर, एकदमै आदरणीय दाइ हुनुहुन्छ। कलाकार क्षेत्रमा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई मेरो सम्बन्ध लगभग 12-13 वर्षभन्दा पनि बेसी भइसकेको छ, अझ बेसी भइसकेको।
अझ बेसी बेसी।
र उहाँलाई देखेर चाहिँ एक्टिङ गरौँ गरौँ मन लाग्छ मलाई, सौगात मल्ल भनेपछि चाहिँ। सो उहाँबाट पनि धेरै इन्सपायर छु म एक्टिङ क्षेत्रको लागि। सो एउटा हिज अ इन्डस्ट्रीको मेरो लागि एक्टिङ किङ नै हो।
एउटा अनमोल रत्न नै हो, एउटा अनमोल रत्न हो।
Thank you मेरो भाइ। र मैले उसलाई अघि भर्खरै पनि बधाई दिएछु पिताम्बरको लागि होइन। मैले उसलाई भन्नै पाएको थिएन, यस्तो राम्रो काम गरेछ, तपाईँले पनि विचार गर्नुभयो होला। फ्ल्यासब्याकको सिनमा होइन, फ्ल्यासब्याकको सिनमा यति राम्रो काम गरेछ कि मैले उसलाई एकदमै बधाई दिएँ अहिले भर्खरै।
फ्ल्यासब्याकमा मेरो बिहा कहिले पनि नोटिस गरेन होला। ओहो, हजुर।
मैले सोचेको भन्दा एकदमै फरक, मैले कल्पनै नगरेको उसले त्यो काम गरेको थियो त्यसमा। र ल अब जार त्यही त त्यही भन्दैछु, अब जार चाहिँ नि अब यस्तो भनौँ न एउटा यस्तो चिज हो होइन, जसमा चाहिँ नि उसले मेहनत आफूले उत्तिकै गरेको छ।
अनि जारमा कस्तो गरेछ?
मैले पनि पहिला पनि भनेको छु, यत्तिको मेहनत उसले अरू फिल्ममा कहिले पनि गरेको मैले देखेन, मैले आफूले चाहिँ होइन, किनभने यसमा त्यहीँ बसेको हुनाले पनि मैले मेहनत गरेकै देखेँ नि त। अरू बेला त अब घर गयो भने थाहा हुन्थ्यो नि, तर यसमा त सँगै बस्दाखेरि मैले उसको मेहनत देखेको छु। सायद तपाईँहरूलाई चाहिँ नि यसमा छक्क बनाउँछ होला उसले होइन, सबैजना। र म आफू पनि क्युरियस छु, किनभने मैले नै हेरेको छैन, उसले मात्रै हेरेको छ मुभी है, मैले चाहिँ हेरेको छैन। म आफै एकदमै उत्सुक छु उसको काम हेर्न पनि, फिल्म हेर्न।
हस्, thank you so much र good Lock तपाईँहरूलाई।
Thank you.
Thank you so much,
Thank you very much. Thank you
Thank you, thank you very
thank you so
very much.
much.
much.